ओइ म भिडियो बनाउँदैछु, उता जाँदा
के भन्छ?
भिडियो बनाउँदैछु क्या म। अब एउटा राम्रो टिकटक बनाउनु पऱ्यो भनेर सोचिरहेको छु क्या।
कस्तो टिकटक हौ, जतिखेर टिकटक हौ, छ्या।
तँलाई चाहिँ के भयो हौ? सानो मेरो छेउमा आउँदै खान्छ हौ, म व्रत बसेको मान्छेलाई देखाउँदै खान्छ हौ, कस्तो खालको हौ? फेरि पुरै बास्ना आउँदैछ उता त, त्यो बास्ना तँलाई पापै लाग्छ क्या मेरो, म व्रत बसेको मान्छे हो।
त्यो चाहिँ मैले पाप गरेको होइन, आफै थुक निल्छ त, त्यसमा मेरो के दोष भन्दैछु। ल थुक ननिल, सिप्पा ल आ आ गर्छ हौ ल।
अनि कस्तो खाँदै मेरो छेउमा आउँछ, उता जान भन्दैछु क्या। अब यसो आजको दिन चाहिँ अब व्रत बसेको बेलामा यसो भिडियोहरू पनि बनाएर अलिकति समय कटाउन सजिलो हुन्छ भनेर सोचेको त यसले त मेरो छेउमा कस्तो खालको खाँदै आउँदो रहेछ हौ। म चाहिँ यहाँ पानी पनि नखाइकन व्रत बसिरहेको छु, ऊ चाहिँ हेर न, उसको सुँघाइरहेको छ, कस्तो खालको मान्छे हौ। तर त मेरो त पापै लाग्छ क्या, साँच्चै कान्छी तँलाई पापै लाग्छ। उता जान हौ,
के अरे नेपाली बोल न, म इङ्ग्लिस बुझ्दिनँ।
कस्तो खालको रहेछ हौ यो त, साँच्ची होला यसलाई पाप लाग्छ नि मेरो।
म बुझ्दैछु नै, चाइनिज नबोल न यार।
त्यो मिठो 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 खानेकुराहरू खाँदै आउँछ हौ मेरो छेउमा, साँच्ची के भएको क्या?
आजै जाँगर चल्छ बहिनी, त व्रत बसेकै बेला जाँगर चल्छ त, त्यसमा मेरो के दोष
तँलाई चाहिँ मै व्रत बसेको पनि त्यो जाँगर चल्छ, अरू बेला चाहिँ जाँगर चल्दैन।
बहिनी? हेर मलाई त तै व्रत बसेको तैँले खानु नमिल्ने बेलामा तैँले त तँलाई बिरामी भएको बेलामा मिठो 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 खानेकुराहरू बनाएर खानु मन लाग्छ क्या।
ल ठिक छ, व्रत बसेको बेलामा त मिठो मिठो बनाएर खान्छ। ए म अब बिरामी भएको बेलामा पनि त मिठो मिठो बनाएर खान्छस् भनेपछि म मरस् सोच्छस् होइन त?
भयो, मरेँ म मरेँ,
म बिरामी भएको बेलामा चाहिँ उसलाई मिठो मिठो बनाएर, व्रत बसेको बेला त अब मलाई आफ्नै मन मर्जीले खान चाहदिनँ होइन। अब किनकि मैले अब भगवान्को लागि प्रार्थना गरेको, म खाँदिनँ भनेर नै उ गरेको। ल ठिक छ, स्वीकार छ। तर बिरामी भएको बेलामा पनि यसले अरे यसले मिठो मिठो बनाएर खान्छ भनेपछि मलाई त नखाएर यसले त मारी पठाउने रहेछ। लु गाइस, के भन्नु अब?
मार्दिनँ क्या म, त्यस्तो केही होइन।
हेर न यसलाई साँच्ची होला, यसले मलाई ऊ गर्दैछ। अब मैले त खानु चाहिँ नखाएको है भगवान्, साँच्ची नै मैले नखाएको। अब यसले त्यो मेरोसम्म खाँदै त्यो बास्ना क्या, त्यो खानाको बास्ना पुरै फङ फङ आउने गरी ह गरिदिन्छ क्या।
त चाइनिज बोलेर होला मैले नेपाली नबुझेको कि? त चाइनिज बोलेको, त चाइनिज बोल्दैछस् होइन बहिनी? म नेपाली हो, नेपाली बोल, म नेपाली बुझ्छु। ओके, चाइनिज बोले पन्तङ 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 के बोल्या बोल्या
ए म चाहिँ चाइनिज बोल्दैछु,
के बोल्या भाइ, के बोल्दा? नेपाली बोल्न।
आमटाङ आमटाङ दि केट्ना पुनाङ्ना अनि खाना उदो उदो मुन्टी जा भन्यो। अब चाहिँ कुन भाषा हो यो चाहिँ? लु भन त, यो चाहिँ कुन भाषा हो?
त्यस्तो केही होइन, त्यो नेपाली बोल, म नेपाली बुझ्छु। इङ्ग्लिस, चाइनिज, हिन्दी केही बुझ्दिनँ, आफ्नै भाषा पनि बुझ्दिनँ।
ए तेरो भाषा चाहिँ कुन हो त भन्दै त?
मेरो भाषा नेपाली।
लु बोल्दा नेपाली कसरी बोल्दो रहेछस्?
नेपाली बोल्दैछु त, बोल्दै
अनि म चाहिँ के बोल्दैछु त?
चाइनिज बोल्दैछु, त्यही भएर म केही बुझ्दैनँ।
ए मलाई चाइनिज भन्छ। हुन त म त्यस्तै हो, चाइनिज जस्तै छु होइन, त्यही भएर यसले मलाई चाइनिज नेपाली नै बोले पनि यसले म चाइनिज जस्तो देख्दो रहेछ अनि चाइनिज बोल्दैछस् भन्दैछ क्या। मतलब अब म चाइनिज जस्तै छु नि त।
त चाइनिज होइन, तर बोली चाहिँ लटपटी थियो, त्यही भएर नबुझेको।
हो लतपतिँदैछ तर चाहिँ कति न राम्रो बोल्छस्, कति न जान्ने।
म त अब विश्वमा सबै भाषाहरू बोल्न नसकेर नेपाली बोल्दैछु, त्यही भएर बुझेँ।
साँच्चै होला, आज त मेरो भिडियोमा आएर चाहिँ खराब गरिदिस् कि। मैले यस्तो राम्रो भिडियो बनाउने सोचिरहेको थिएँ होइन, यस्तो राम्रो भिडियो बनाउने, उता गएर खाना भन्दैछु, तेरो तैँले खाएको देखेर नि मैले जति राम्रो भिडियो बनाउन खोज्दैछु नि त्यति नै नराम्रो भइराखेको छ क्या।
तेरो भिडियो नराम्रो हुन्थ्यो, ए तेरो भिडियो नराम्रो बन्थ्यो, म आएर चाहिँ राम्रो भयो। सुरुमा सुगन्ध निस्क्यो क्या, थाहा छ तँलाई त
कति धेरै कन्फिडेन्स क्या, कति धेरै कन्फिडेन्स, उसको कारणले नै मेरो भिडियो चाहिँ राम्रो भयो अरे। कति बा
फुल हो नि त।
त सपनामा छस् कि विपनामा छस् कान्छी?
म विपनामै छु, तर त खै आज भात नखाएर सपनामा म गएछु। खै
न यो म कस्तो हेर्नु न, हेर्नु न, मलाई चिमोटेको, यसले
त जिउँदैछ, त जिउँदैछ, त भात
चिमोटेको, हेर्नु न। म कति कमजोर छु होला होइन। आज जे भए पनि मैले व्रत बसिरहेको छु, सोमबारको व्रत बसिरहेको छु।
अब म कति कमजोर छु होला, कति धेरै कमजोर छु, यसले मलाई चिमोटिरहेको छ हेर्नु न। यो कति धेरै यो के अरे ऊ क्या सोचकी हो यो।
म सोचके त हो सकियो, हो मान्छे हो चाहिँ भयो
त कति नै अग्लो, 9 फिट अग्लो छ, त्यही भएर कुरा गर्छस्।
त यस्तो छस् म छु।
जानिस् तैँले
राख राख राख, धेरै भिडियो बनाइ
होइन। अब तँ खाएको कति इन्जेलसम्म खाँदो रहेछस्, म भिडियो बनाइरहेको छु, त कति इन्जेल खाँदो रहेछस् भनेर कति इन्जेलसम्म खानु
हुन त हो नि। अब मैले त खाएको पनि बनाउँछ, अहिले म टोइलेट गएँ, टोइलेट गरेको पनि बनाउँछ, किनभने अब राम्रो छु नि त, अब जे गरे पनि राम्रै हुन्छ।
हो राम्रो। अब मैले तँलाई अघि सुरुमै भनेको कि के भन्छ, म भिडियो बनाउँछु त उता जा भनिस्, अब उता जा भनेको थिएँ, तर त गइनस्, खाइराखेको छस्, खाइराखेको छस्, खिचिराखेको छस्, कसरी खिचिरहेको छस्।
अब आफूलाई त अब आफूलाई त
अनि तँमा चाहिँ कति धेरै त्यो एउटा मानवता छ कि छैन भनेर अनि त्यो लास्टसम्म भिडियो अब कतिसम्म खान्छस् त्यो देखाउन चाहन्छु क्या होइन। यसलाई अलिकति पनि मेरो मायै लाग्दैन हेर्नु न। अब म भोकै छु, मैले अब कति गाह्रो भइरहेको छ होइन।
भोगै त
के ल्याएको यो? यो कसले खाएको यो?
म यो भोगै भन्छ। अनि
यो कसले खाएको यो? यो कसले खाएको? मैले त खाएको होइन त्यो त, मैले
एक दर्जन केरा जति सबै सकिसक्यो, म भोकै छु, म पानी पनि खाएको छुइनँ। ल है गाई, यो मात्र होइन।
यो कसले खाएको?
ल ठिक छ, तैँले केरा ठिक छ, तर उसिनेको मकै पनि खाएको छस् पनि।
थाहा छैन।
कुन एङ्गलमा त भोकै छौ, कुन एङ्गलमा त भोकै
उसिनेको मकै पनि सुत्छ अझ, तर मैले त खाएको होइन है। व्रतमा भनेको होइन फलफुलहरू खान मिल्छ होइन, जस्तै केरा, स्याउ अनि आँपहरू अनि त्यो कटहर अनि त्यहाँदेखि के भन्छ अर्को काँक्राहरू पनि खान मिल्छ, अनि पानी पनि खान मिल्छ क्या।
पापी।
व्रत बस्नु भनेको चाहिँ त्यो पुरै त्यो पानी नै नखाइकन फलफुलै नखाइकन बस्यो भने त त्यो शरीरको लागि बेफाइदा नै हो नि त।
कसलाई पनि यता त कसलाई पनि तँलाई फलो गर्ने मान्छेलाई कसलाई पनि थाहा छैन।
जस्तै यो चाहिँ
नयाँ कुरा थाहा पाउनु भयो, यसमा धन्यवाद।
म भन्न खोजेको चाहिँ म चाहिँ अब जस्तै व्रत बस्छु, म हेल्थ पर्सन, स्वास्थ्य कर्मी नै हो। स्वास्थ्य कर्मी मतलब स्वास्थ्यले चाहिँ एउटा हेल्थ ऊबाट के भन्छ भने अब जस्तै व्रत बस्नु महिनाको एकचोटि चाहिँ त्यो जस्तै शरीरलाई चाहिँ अब सधैँ अन्न खाने, अब सबै हामीले खाइराखेको हुन्छौँ, तर त्यो बेलामा चाहिँ हाम्रो शरीरलाई चाहिँ महिनाको एकचोटि चाहिँ खाली राख्नु अनि जो स्वस्थ हुन्छ भन्ने हो नि त।
प्लिज भाषण, तपाईँ गलत जग्गामा हुनुहुन्छ, तपाईँको जग्गा भनेको
त्यही भएर मैले त्यो हिसाबले खाएको हो। अनि तर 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 होइन,
तर त महिनाको हिसाबले त आज एक महिनामा पनि तैँले खाली पेट राखेनस्।
तर यो चाहिँ होइन कि मैले यो चाहिँ खाएको होइन, यो चाहिँ उसले आफै खाएको अनि अहिले देखाइराखेको छ। यो चाहिँ उसले खाएको, मैले चाहिँ केही खाएको छुइनँ, पानी पनि खाएको छुइनँ, पानी पनि खाएको छुइनँ है, साँच्ची हो, पानी पनि खाएको छुइनँ।
यो मलाई उसिनेको मकै पट्टाकै पनि मन पर्दैन।
तर यो
पानी नखाई, भात नखाई, केही नखाई कसरी यत्रो बोली आउँदैछ त? लु भन्न त, जनता जान्न चाहन्छन्। भन् भन् भन्।
मैले खाएकै छुइनँ, खाएकै छुइनँ। यो उसले खाएको। मैले के अरे 1.5 दर्जन केरा किनेर ल्याएको थिएँ, आज म खान्छु भनेको व्रतमा।
मैले चारवटा होला खाएँ, बाँकी सबै यसले खाएको छ, त्यही भएर बोली फुट्दैछ।
म
पुटुङ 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 पुटुङ।
अफिसबाट आउने बित्तिकै हेर्छु त केरा खान्छु भनेर सोचेको त छैन केरा, अनि मकै पनि उसिनेर राखेको त्यो मकै पनि छैन। के यो त तेरो यो तँ चाहिँ मान्छे चाहिँ यत्रो छस् त यत्रो छस्, तर त कसरी
त बनाउँछ
तर
त तेरो माथामा खै त सक्दैछ त सकुशलै छ नि।
त कसरी यस्तो गर्न सक्छस् कान्छी?
ए विद्या है त सक्दैछ, के बोल्दैछ?
ए हेर्नु त मान्छे चाहिँ यत्रो छ तर खानु चाहिँ सबै खाइदिँदो रहेछ क्या। मलाई केही लाग्दैन, मलाई हेर्नु यसलाई माया लाग्दैन, माया लाग्दैन।
होइन, यसलाई आज यसलाई आज के भएछ नि? भगवान् हे भगवान्, शिव शिव, यो के बोल्छ यसलाई नै थाहा छैन होला।
यसले मेरो खै माया गर्दैन।
सोचेर बोले, के बोल्दैछ?
हेर्नु ज्यान, हेर्नु न ज्यान, ज्यान खानु चाहिँ खान्छ, कति धेरै खान्छ।
कतिखेर तैँले मकै, अरे यो व्रत बस्ने मान्छेले कतिखेर मकै उसिन?
अहिलेसम्म होइन, हेर्नुभयो नि त्यसले कति खानु, यो यसले यो यत्रो ज्यानले कतिसम्म खानु सक्दो रहेछ भनेर देख्नुभयो नि। अझै खाँदैछ, हेर्नु कति खाँदो रहेछ। ल हेर्नु,
क्योंकि मैं रानी हूँ नि, इसलिए खाती हूँ, सोती हूँ।
यति भन्दै नै अब आजको।